नमस्कार, म अर्जुन ज्ञानी। मैले आज इतिहास सम्बन्धी विशेष त सुदूरपश्चिमको सन्दर्भलाई लिएर यो भिडियो बनाउँदैछु। भिमदत पन्त, जसको हत्या 2008 सालमा काङ्ग्रेस सरकारले गर्यो, भिमदत पन्तलाई एउटा देशभक्त व्यक्तित्व र नेतृत्वको रूपमा लिइन्छ र भिमदत पन्तको हत्या काङ्ग्रेसले कसरी गर्यो र किन गर्यो। अर्को कुरा यो पनि तपाईहरुले याद गरिराख्नुहोला, भिमदत पन्तको हत्या गर्ने पात्र को हुन् भने जो दीपक बहादुर सिंह अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मकवानपुरबाट निर्वाचित हुनुहुन्छ, जो राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्छ, उहाँका पुर्खाहरू हैन, उहाँका पुर्खाहरूले भिमदत पन्तको हत्या गरे। 2008 सालमा उहाँका बुबाले नै भिमदत पन्तको हत्याको नेतृत्व गर्नुभयो र उहाँहरू पछि पश्चिमबाट बसाइ सरेर मकवानपुरमा आएर बसेको इतिहास छ। त्यसैले यो भिमदत पन्तको सन्दर्भमा आम नेपालीले बुझ्न पनि जरुरी छ। विशेष त जस्तो दीपक बहादुर सिंह कसरी राजनीतिमा जोडिन्छ हैन, नेपालको राजनीतिमा कसरी देश विरोधीहरूले राष्ट्रवादको नारामा त्यो एजेन्डालाई कब्जा गरेर क्रियाशील रहेका छन्। जस्तो काङ्ग्रेस जस्तो अप्रजातान्त्रिक दल यहाँ प्रजातन्त्रवादी र लोकतान्त्रिक होइन, भिमदत पन्तको मात्रै होइन काङ्ग्रेसले हत्या गरेको। 50 साल जेठ 3 गते मदन भण्डारीको हत्या पनि कङ्ग्रेसले गर्यो, यो पनि याद गर्नुहोला। 18 सालमा राजा महेन्द्रको हत्या गर्नका निम्ति बम प्रहार पनि कङ्ग्रेसले गर्यो भने, 32 सालमा राजा वीरेन्द्रको हत्या गर्न पनि बम प्रहार कङ्ग्रेसले गर्यो भने, 58 जेठ 19 को दरबार हत्याकाण्ड हुँदा पनि कङ्ग्रेसका गिरिजाप्रसाद कोइराला नै प्रधानमन्त्री हुनुहुन्छ। यो संयोग या नियति भनौँ, तर भिमदत पन्त र मदन भण्डारीको हत्या कङ्ग्रेसले नै गरेको। त्यसैले भिमदत पन्तको इतिहास हो कङ्ग्रेसले गरेको हत्या, तर मदन भण्डारी र दरबार हत्याकाण्ड यो अहिलेको पुस्ताका अगाडिको नजिर हो। किनभने जो विराटनगरका उमेश गिरीले भन्नुभयो मदन भण्डारी हत्याकाण्डमा नोना कोइराला र गिरिजाप्रसाद कोइराला बीच कुरा भएको थियो, मैले पनि सुनेको थिएँ, तर म डरले बोल्न सकिनँ, अब मैले कुरा खोल्नै पर्छ। विवेक शाहले लेख्नुभयो दरबार हत्याकाण्डको समयमा काङ्ग्रेसका अहिलेका सभापति त्यति बेलाका गृहमन्त्री शेरबहादुर देउवा चितवनमा थिए र त्यस हत्याकाण्डमा तत्कालीन आइजिपी र तत्कालीन गृहमन्त्रीको काहीँ न काहीँ हात रहेको आशंका गर्नु अस्वाभाविक होइन। त्यसले यो इतिहास हो कङ्ग्रेसको। यो कङ्ग्रेस न प्रजातन्त्रवादी हो न देशभक्त हो। त्यसले यो आम नेपालीहरूले बुझ्न जरुरी छ त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि त्यही रूपमा बुझ्दा हुन्छ। भारतीय हस्तक्षेपको प्रतिरोध गर्दै स्वाधीनताको सङ्घर्षलाई भिमदत पन्तले पश्चिम नेपालबाट सुरु गर्नुभयो। विक्रम सम्वत 2010 साल आषाढको सुरुदेखि नै सङ्घर्षले रूप धारण गरिसकेको थियो। उहाँलाई नेपालको पश्चिम क्षेत्रमा अशान्ति मचाएको आरोपमा भारतबाट सशस्त्र सैनिक भित्राएर सैन्य कारवाही गरायो। विक्रम सम्वत 2010 साल असार श्रावणमा भारतीय सेना पश्चिम नेपालमा प्रवेश गर्यो। त्योभन्दा पहिले मातृका प्रसाद कोइरालाले नेपालमा इन्डियन चेकपोस्टहरू 2009 सालमा भित्राइसकेका थिए। यो ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 1 पृष्ठ 234 लेखिएको छ। भारतीय फौजले 2 जना नेपालीको हत्या गरे, 50 जना नेपालीलाई गोली हानेर घाइते बनाए भने 272 जना नेपालीलाई उनीहरूले पक्राउ गरे र देशभक्त भिमदत पन्तलाई उनीहरूले त्यति बेला पक्राउ गर्न सकेका थिएनन्। त्यति बेलाको नेपाली कङ्ग्रेसको सरकारको निर्णयअनुसार बरेलीमा बसेका नेपालका प्रधान सेनापतिले जसले भिमदत पन्तलाई जिउँदै पक्रेर या मृत लास ल्याउँछ उसलाई तत्कालीन समयको 5000 नगद पुरस्कार दिने घोषणा गरे। यो त्यही ग्रीष्मबहादुर देवकोटाको पृष्ठ 234 उल्लेख छ। त्यो समयको 5000 भनेको अत्यन्त मोटो रकम मानिन्थ्यो, किनभने 9-10 सालको 5000 भनेको धेरै ठुलो रकम हो।
तत्पश्चात भिमदत्त पन्त र उनका सहकर्मीलाई गिरफ्तार गर्न कठिन भएकाले शान्ति सुव्यवस्था कायम गर्न भारतीय फौज नेपालमै बस्नु पर्दछ भनेर काङ्ग्रेसले निर्णय गर्यो। मैले यो कङ्ग्रेसको इतिहासलाई बुझ्न जरुरी छ, निर्णय गर्यो। र यसैबीच विक्रमसम्म 2010 साल श्रावण 27 गतेका दिन पश्चिम नेपालको डडेलधुरा जिल्लाको जङ्गलमा काङ्ग्रेस सरकारको तर्फबाट खटिएका नेपाल र भारतका सेनाहरूले भिमदत्त पन्तको हत्या गरे र यसमा यस दीपक बहादुर सिंहका राष्ट्रिय प्रजातन्त्र पार्टीका अहिलेका जो सांसद हुनुहुन्छ उहाँका बुबा चाहिँ यसमा चाहिँ के भन्दा सामेल हुनुहुन्थ्यो। यो दमन कार्यभन्दा अगाडि नै विक्रमसम्म 2008 साल माघ 10 गते नेपाली काङ्ग्रेसको सरकारले नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध घोषणा गरेको थियो र अखिल नेपाल राष्ट्रिय महासभा नेपालले 8 गते नेपालको राजधानी काठमाडौँमा भएको गडबडीसँग सम्बन्धित हुनाले यस संस्थामाथि प्रतिबन्ध लगाइएको भनेर वक्तव्य जारी गरेको थियो र गृहमन्त्री लगायतले यसै अभियोगमा हिजो अखिल नेपाल कम्युनिस्ट पार्टीलाई पनि अवैधानिक घोषणा गरेको छ भनेर उनीहरूले के भन्दा सार्वजनिक गरेका थिए। विक्रमसम्म 2007 सालमा राणा काङ्ग्रेस र दिल्ली सम्झौतापछि जब नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, आफ्ना विरोधीहरूलाई दमन, हत्या र प्रतिबन्धको श्रृङ्खला सुरु गरियो। नेपाली काङ्ग्रेस र राणाहरू मिलेर दमन गर्न लागेपछि काङ्ग्रेस विरुद्ध डाक्टर केआई सिंहले विद्रोह छेड्नुभयो र तत्पश्चात विक्रमसम्म 2008 साल श्रावण 9 गते काङ्ग्रेस सरकारले डाक्टर केआई सिंहलाई डाँका घोषणा गर्यो र तत्कालीन खाद्य तथा कृषि मन्त्री सूर्यप्रसाद उपाध्यायले भने जेलबाट भागेको डाक्टर केआई सिंह नामको फरारलाई सरकारले डाँका घोषित गर्दै उसलाई पक्राउ गर्नेलाई 5000 रुपियाँ पुरस्कार समेत दिने घोषणा गरेको छ भनेर घोषणा गरे। भिमदत्त पन्तलाई पनि यस्तै घोषणा गरिएको थियो भने डाक्टर केआई सिंहलाई पनि यो किसिमको घोषणा गरेका थिए। यदि उसले आत्मसमर्पण गरेन भने हाम्रो सेनाको च्यापमा परी उसको ज्यान जाने समेत प्रशस्त सम्भावना छ, जसको सरकारले अलिकति पनि वास्ता गर्ने छैन। केआई सिंहको दल भाग्न नपाओस् भन्ने नेपाल भारत संयुक्त पुलिस कारवाही गरेको छ भनेर सूर्यप्रसाद उपाध्यायले घोषणा गरेको इतिहास छ। भिमदत्त पन्त जस्ता देशभक्तहरूको हत्या गरेको नेपाली कङ्ग्रेस, मदन भण्डारी जस्ता पछिल्लो चरणमा 50 सालमा आउँदा मदन भण्डारी जस्ता देशभक्तहरूको हत्या गरेको कङ्ग्रेस, वीरेन्द्र र महेन्द्रको हत्या गर्नका निमित्त बम प्रहार गर्ने काङ्ग्रेस र दरबार हत्याकाण्डको समयमा त्यहाँ रहेको प्रहरी बिटलाई हटाउने कङ्ग्रेस र दरबार हत्याकाण्डको प्रश्न त सेनाको सुरक्षा त्यो छ, तर त्योभन्दा पहिला जो प्रहरी बिट डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा रहेको प्रहरी बिट तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले हटाए। त्यति बेलाका गृहमन्त्री अहिलेका राष्ट्रपति छन्। यसलाई काङ्ग्रेसले भिमदत्त पन्तबाट सुरु गरेको देशभक्तहरूको हत्याको श्रृङ्खलासँग हेर्न सकिन्छ र जोड्न सकिन्छ र यो जोड र कोणबाट हामीले इतिहासलाई बुझ्न सक्छौँ। त्यसकारण काङ्ग्रेस के हो यो बुझ्नको निमित्त तपाईँले भिमदत्त पन्त नपढिकन, भिमदत्तको पन्तको हत्या काङ्ग्रेसले कसरी गरायो त्यो नबुझिकन, मदन भण्डारीको हत्या काङ्ग्रेसले कसरी गरायो त्यो कुरा नबुझिकन तपाईँले चाहिँ बुझ्न सक्नुहुन्न। र काङ्ग्रेस कुनै प्रजातान्त्रिक पार्टी होइन र यो कुनै लोकतान्त्रिक पार्टी होइन, यो आम नेपालीले बुझ्न जरुरी छ। भिमदत्त पन्त जस्ता देशभक्तहरूको हत्या गरेको तत्कालीन नेपाली काङ्ग्रेसको सरकारले विक्रम सम्वत 2008 साल श्रावण 26 गते डाक्टर केआई सिंहलाई श्री 5बाट लेखेको भने नक्कली पत्र दिएर झुक्क्याएर उनीसहित उनका सहयोद्धाहरूलाई गिरफ्तार गरे। विक्रम सम्वत 2008 साल भाद्र 27 गते केआई सिंहलाई पाल्पाको बाटो ल्याई राति जेलमा राखियो। विक्रम सम्वत 2008 साल चैत 18 गते राति 12 बजेपछि डाक्टर केआई सिंहको रक्षा दलले विद्रोह प्रारम्भ गर्यो र 1200 जति रक्षा दलका युवाहरूले सिंहदरबारमा अधिकार स्थापित गरेर थुनामा रहेका डाक्टर केआई सिंह र अन्य बन्दीहरूलाई मुक्त गराए। यो सूर्यमणि अधिकारीको नेपाली कङ्ग्रेसको इतिहास पृष्ठ 114मा यो कुरा उल्लेख गरिएको छ। टङ्कप्रसाद आचार्य र गणेशमान सिंह सिंहदरबारमा डाक्टर केआई सिंहलाई भेट्न जाँदा उनी आफ्ना 37 जना अनुयायीका साथ तिब्बत हुँदै चीन निर्वासनमा पुगे। केआई सिंहले सर्वदलीय सरकारको माग गरेका थिए र त्यसलाई दबाउन काङ्ग्रेसले सम्पूर्ण शक्ति परिचालन गर्यो। सरकारले डाक्टर केआई सिंहलाई डाँको घोषणा गर्ने सरकारी नीतिको प्रजा परिषदका टङ्कप्रसाद आचार्यले कडा शब्दमा भर्सना गर्दै सच्चा देशभक्त हुन् भन्दै विक्रम सम्वत 2008 साल चैत 14 गते वक्तव्य जारी गर्नुभएको थियो र कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्धको विरुद्धमा पनि डाक्टर केआई टङ्कप्रसाद आचार्य हुनुहुन्थ्यो। त्यसैले 2013 सालमा जब टङ्कप्रसाद आचार्य नेपालको प्रधानमन्त्री बन्नुभयो, काङ्ग्रेसले लगाएको कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्धलाई त्यति बेला फुकुवा गरिएको थियो। त्यसकारण बीपीले प्रजातन्त्रवादी र लोकतान्त्रिक देख्ने कथित कम्युनिस्टको खोल ओढेकाहरू हैन, ती कम्युनिस्ट ब्यानरका पश्चिमा अनुचरहरू हुन् हैन, र ती नेपाल विरोधीहरू। यो आम नेपालीले चाहिँ के भन्दा बुझ्न जरुरी छ। विक्रम सम्वत 2008 साल चैत 18 गते दिल्लीमा पत्रकार सम्मेलन गर्दै टङ्कप्रसाद आचार्यले डाक्टर केआई सिंहले नेतृत्व गरेको जनक्रान्तिलाई दबाउन भारत सरकारले नेपाल सरकारले फौजी सहयोग गरेकाले नेपाली जनता आक्रोशित छन्। डाक्टर केआई सिंहको पञ्चवर्षीय सुधार, सर्वदलीय सरकार, सबै राष्ट्रहरूसँग मैत्रीपूर्ण सम्बन्ध राख्नु पर्दछ भन्ने माग जनताको माग हो। यो ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 1 पृष्ठ 110 मा उल्लेख छ। विक्रम सम्वत 2009 साल जेठ 22 गते डाक्टर केआई सिंहको विद्रोहमा गिरफ्तार भएका एकजना विद्यार्थीको जेलमै हत्या गरियो। यही समयमा आफ्ना बुबा श्री 5 त्रिभुवनको असामयिक निधनपछि विक्रम सम्वत 2011 साल चैत 1 गते श्री 5 महेन्द्र नेपालका राजा भएर तत्पश्चात डाक्टर केआई सिंहले चीनबाट श्री 5 महेन्द्रलाई पत्र पठाए। विक्रम सम्वत 2012 भदौ 26 गते श्री 5 महेन्द्रबाट डाक्टर केआई सिंहका मुद्दाहरू खारेज गरेको घोषणा गरियो। तत्पश्चात विक्रम सम्वत 2012 साल भाद्र 28 गते 3 वर्ष 7 महिनाको चीन प्रवासपछि डाक्टर केआई सिंह नेपाल फर्किएका थिए। विक्रम सम्वत 2012 भाद्र 31 मा वक्तव्य प्रकाशित गर्दै उनले भनेका थिए, यदि श्री 5 महाराज अधिराजको प्रत्यक्ष शासन नभएर पहिलेको नेपाली काङ्ग्रेस सरकार र विघटित मन्त्रीमण्डल भएको भए म कहिले पनि नेपाल आउने थिएन। त्यसैले कङ्ग्रेसको इतिहासलाई हेर्दा यसरी हेर्नुपर्छ। भिमदत पन्तको हत्या गरेको कङ्ग्रेसले केआई सिंहको पनि हत्या गर्न खोजेको थियो। केआई सिंहको हत्या गर्ने प्रयत्नमा स्वयं बीपी कोइराला थिए। जस्तो 32 सालमा राजा वीरेन्द्रमाथि रको डिजाइनमा बम प्रहार गर्न लगाउने पनि बीपी नै थिए। तथापि उनी पछि अन्तर्विरोध भयो इन्दिरा गान्धीसँग र नेपाल फर्किए। त्यसकारण केआई सिंह भिमदत पन्तको हत्या गर्ने दीपक बहादुर सिंहले आफ्नो नेता बनाएको राप्रपाले बीपीलाई राष्ट्रवादी भन्नु अनौठो होइन, हैन। त्यसले इतिहासलाई यो जोड र कोणबाट हेर्नुपर्छ र यो जोड र कोणबाट हैन इतिहासलाई नयाँ पुस्ताले बुझ्न जरुरी छ। यसको विस्तृत तपाईँहरूले बीपी बाइबल काङ्ग्रेसमा पनि पाउन सक्नुहुन्छ। बीपीले कसरी केआई सिंहको हत्या गर्ने प्रयत्न गरेका थिए? काठमाडौँ फर्किएपछि टुँडीखेलको विशाल आमसभामा बोल्दै सी क्लास राणा र कोइरालाहरूको भण्डाफोर गर्दै डाक्टर केआई सिंहले बीपी मातृका र सूर्यप्रसाद उपाध्यायहरूको उहाँले त्यहाँबाट भण्डाफोर गर्नुभयो। यिनीहरूको हैसियत के थियो भन्ने कुरा यहाँ बीपी बीपी भन्छन् नि, बीपी के हो भन्ने बुझ्नलाई इतिहासको गहिराई बुझ्नुपर्छ हैन। अब यहाँका जार्गन मिडियाहरूले जुन खालको प्रपन्न गरेका छन् त्यो चाहिँ होइन। त्यो भण्डाफोर गर्दै डाक्टर केआई सिंहले राष्ट्रिय काङ्ग्रेस र नेपाली काङ्ग्रेसको इतिहासलाई उहाँले चाहिँ नि खोतल्दै यो ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 1 पृष्ठ 118 मा छ। केआई सिंहले के भन्नुभयो भने त्यो टुँडीखेलको सभामा काङ्ग्रेसका सभापति, उपसभापति लगायत सम्पूर्ण कार्यकारिणी सदस्यहरूले सी क्लास राणा, सुवर्ण शमशेर र महावीर शमशेरहरूबाट तलब खाने गर्दथे। अहिलेको देउवा या आरजु राणाको नेतृत्व त्यसैको निरन्तरता हो हैन। बनारस स्थित तुलसी घाटको कार्यकर्ता सम्मेलनमा महेन्द्र विक्रम शाहको तलब 1500बाट 700मा झर्यो, त्यति बेलाको धेरै हो त्यो। त्यसै गरी सूर्यप्रसाद उपाध्यायको तलब पनि घट्यो। त्यसपछि केआई सिंहले सन् 1950 22, 25 र 30 मा भएको नेपाली काङ्ग्रेसको बैरङ्गनिया सम्मेलनको इतिहास दर्शाउँदै त्यो समयमा मैले नेपाली जनतामा राजनीतिक चेतना आइ नसकेकाले अहिले क्रान्तिका लागि उपयुक्त समय होइन, हामीले राणा शासन समाप्त गर्नुपर्दछ, तर जनचेतना नल्याई क्रान्ति गर्दा दुई चारजना व्यक्तिको मात्र स्वार्थप्रति हुन्छ भनेको थिएँ। त्यति बेला सुवर्ण शमशेर र महावीर शमशेरबाट 100 रुपैयाँ तलब बुझ्ने बीपी कोइराला, मातृका प्रसाद कोइराला लगायतले मेरो कुरा सुनिदिएनन्। भनेपछि कोइरालाहरूको हैसियत यो हो। अनि यो यहाँ भन्छन् नि, अब उनले के भन्दा जो ललिता निवास प्रकरण तपाईँको चर्चामा छ त्यो सुवर्ण शमशेरको हो हैन। त्यो ललिता निवास प्रकरण भनेको त सुवर्ण शमशेरको हो, जो अहिलेका नयाँ पुस्ताले त्यहाँ विष्णु पौडेलदेखि अहिलेको अदालतको न्यायाधीश कुमार रेग्मीदेखि बाबुराम भट्टराईदेखि माधव नेपालहरू जो जति पनि त्यो ललिता निवासमा जोडिएका छन्, यो तिनै सुवर्ण शमशेरको जसले तलब दिएर बीपी र मातृकाहरूलाई उनले चाहिँ के भन्दा पालेका थिए। यो कुरा केआई सिंहले यहाँ सार्वजनिक गर्नुभएको छ। मातृका प्रसाद कोइरालालाई डिक्टेटर बनाउँदा उहाँले विरोध गरी उनको निर्देशन नमान्ने प्रतिज्ञा गर्नुभयो। डाक्टर केआई सिंहले बीपी मातृका लगायत कोइरालाहरूको इतिहास बताउँदै भन्नुभयो, खान नपाएका कोइरालाहरूले विभिन्न ठाउँमा लुटेको पैसा जम्मा गरेर कुम्ल्याएपछि ब्याङ्केट्स लगाएर ऊँटको जस्तो गर्दन लगाएर हिँड्ने भए। प्रवासी कोषाध्यक्ष सुवर्ण शमशेर र महावीर शमशेरका विषयमा बोल्दै डाक्टर केआई सिंहले त्यो सभामा भन्नुभयो, यिनीहरूको उद्देश्य देशमा प्रजातन्त्र ल्याउने होइन, सी क्लास राणाको ए क्लास राणासँग बाप बैरी सान्नु थियो। यो यथार्थता नै हो। स्वार्थपूर्तिको उद्देश्यले सुरुदेखि जम्मा 10 लाख रुपियाँ खर्च गरेका थिए, तर विक्रमसम्म 2007 साल कार्तिक 19 गते 4 नोभेम्बर 1950मा वीरगञ्जमा मुक्ति सेनाको नामबाट लुटपाट गरेर 10 लाखको बदला उनीहरूले 20 लाख लुटे महावीर शमशेर र सुवर्ण शमशेरहरूले। काङ्ग्रेसको इतिहास यो होइन, यो हो। डाक्टर केआई सिंहले त्यो टुँडीखेलको सभामा अझ अगाडि के भन्नुभएको छ भने, भैरवामा कमान्डर भई खटिएका गोपाल शमशेर र पछि सम्पूर्ण पश्चिमाञ्चल कमान्डर महेन्द्र विक्रम शाहले उहाँलाई हात हतियारसम्मको सहयोग नगरी धोका दिएका थिए। उनीहरूको एकमात्र उद्देश्य त्यस समयको भैरवा मालपोत कार्यालयमा रहेको 30 लाख नगद हात पार्न र लुट्नु थियो। यसरी सुरुदेखि नै हैन, जस्तो यसैको निरन्तरता थियो 2030 सालमा रको डिजाइनमा नेपाल एयरलाइन्सको विमान अपहरण गरेर गिरिजाप्रसाद कोइरालाले बीपीको सल्लाहमा लुटेको 30 लाख भारु। त्यसकारण कङ्ग्रेस भनेको देशद्रोही र लुटेराहरूको एउटा समूह हो हैन। अब यो त के भन्दा यहाँ त सीमापार आतङ्कवाद, जो भारतले सीमापार आतङ्कवाद भन्छ, वास्तवमा सीमापार आतङ्कवाद भारतीय शासकवर्गले चलाएको छ। यो त सीमापार आतङ्कवाद मार्फत यिनलाई के भन्दा राजनीतिक कलर दिएर सत्तामा पुर्याइएको छ। अहिलेको हाम्रो समस्या भनेको त्यो हो। त्यसैले इतिहासलाई हामीले कथ्यमा होइन तथ्यमा चाहिँ हेर्नुपर्छ। तत्पश्चात विक्रमसम्म 2007 सालको राणा काङ्ग्रेस दिल्ली सम्झौताबारे गोरखपुरमा विरोध जनाएको उल्लेख गर्दै डाक्टर केआई सिंहले भन्नुभएको छ, नेपालमा श्रीपाँचको वैधानिक नायकत्वमा प्रजातन्त्र कायम हुनुपर्छ। क्रान्तिमा लड्ने अरू साथीहरूको पनि सल्लाह नलिई विदेशमा आई सम्झौता गर्नु देश र जनतालाई धोका दिनु हो हैन। श्री पाँच पनि यस्तो धोकामा पर्नुहोला भनी मैले लेखेको थिएँ। दिल्ली सम्झौतापछि क्रान्ति गरिरहेको समयमा भैरवामा सामन्ती अत्याचारी भुवनेश्वर शुक्ललाई किसानले मारेको कुरा उनको ससुरा गोरखपुरको कलेक्टर चन्द्रभान दुबेले केआई सिंह भारत विरोधी हो भनी जवाहरलाल नेहरूलाई चिठी लेखी संयुक्त कारवाही गराई भैरवामा थुनाइएको। भैरवा जेलमा रहँदा सुरेन्द्रबहादुर बस्नेतको नेतृत्वमा गएको टोलीले मेरा साथीहरूलाई अलग अलग राखी पिटी बयान गरिएको र मलाई ज्यान मारा भनी झुन्ड्याउने भन्ने बीपी कोइरालाको षड्यन्त्र थाहा पाएपछि जेल ब्रेक गरी निस्केको। यसरी डाक्टर केआई सिंहको हत्या गर्ने बीपी कोइराला क्रियाशील रहेको र लागेको कुरा स्वयं डाक्टर केआई सिंहले त्यति बेला टुँडखेलको सभामा व्यक्त गरेको कुरा, त्यति बेलाका पत्र पत्रिकामा प्रकाशित भएको कुरा नेपालको राजनीतिक दर्पण भाग 1 मा ग्रीष्मबहादुर देवकोटाले उल्लेख गर्नुपर्छ। त्यो ग्रीष्मबहादुर देवकोटाको मौलिक लेखाइ होइन, एउटा आफूलाई बौद्धिस्ट भन्ने त्यो वास्तवमा काम त त्यसले के भन्दा आरएसएस र पश्चिमाको गर्छ। त पहिला एउटा खुमबहादुरको अभियानमा पनि थियो, उसले त ग्रीष्मबहादुर देवकोटाको पुस्तकलाई त कन्सपिरेन्सी थ्योरी पो भन्छ। ग्रीष्मबहादुर देवकोटाको पुस्तक कहीँ पनि त्यो मौलिक लेखाइ होइन, उहाँले त्यति बेलाका पत्र पत्रिका भाषण पत्रिकामा आएका कुराहरूको कलेक्सन हो त उहाँको, भाग 1 भाग 2 भाग 3 भाग 4 त्यो इतिहास हो हैन। तर उसले के भन्यो भन्दा कन्सपिरेन्सी थ्योरी भन्यो, उसको बीपीलाई महान भनिदिनु पर्ने, सबै कुरा ढाकिदिनु पर्ने होइन। ऊ आफूलाई अब ठुलो, अब यहाँ बौद्ध आफूलाई के भन्दा हिन्दू बौद्ध धर्मको के भन्दा रक्षक उसमा लाग्या जस्तो भन्छ, तर अब उसको आदर्शको हो भन्दा पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपी कोइराला होइन। यहाँ यस्तो छ होइन, यहाँको तपाईँको अहिले हेर्नुहुन्छ भने यो छ होइन। त्यसपछि नेपाली राष्ट्रिय फौजले शान्ति कमिसन पठाई बोलायो र पछि झुक्क्याएर कैद गर्यो, काठमाडौँ ल्याए।
यसरी भिमदत पन्तको हत्या गरेको काङ्ग्रेस डाक्टर केआई सिंहको पनि हत्या गर्न खोजेको थियो र यसरी केआई सिंहले जेल ब्रेक तोड्नु परेको इतिहास यहाँ छ। र 50 साल जेठ 3 गते गिरिजाप्रसाद कोइराला, अब यो किन भन्दा उमेश गिरीले सार्वजनिक गरिसकेको कुरा हो, अब त्यो कहाँनिर मेल खान्छ भने त्यति बेला गृहमन्त्री शेरबहादुर देउवा चितवनमा बस्नु, दासढुङ्गा दुर्घटना हुनु होइन, र अब शेरबहादुर र त्यति बेलाको आइजिपीको संलग्नता रहेको कुरा दरबारको सैनिक सचिव विवेक शाहले सार्वजनिक गर्नु, पुस्तक सार्वजनिक गर्ने क्रममा उल्लेख गर्नु र प्रधानमन्त्री गिरिजा हुनुले र त्यो मदन भण्डारीको ड्राइभिङ गर्ने अमर लामालाई काङ्ग्रेसले आफ्नो पार्टीमा तुरुन्तै प्रवेश गराउनुले यो हत्याभित्र काङ्ग्रेस र देशभक्तहरूको हत्या गर्ने कुरामा प्रारम्भदेखि नै काङ्ग्रेस यसरी संलग्न छ। त्यसकारण काङ्ग्रेस भनेको के हो भन्दा अपराधीहरूको जत्था हो, एउटा अपराधी, यो अपराधीहरूको जत्था हो र काङ्ग्रेससँग संयुक्त आन्दोलन भनेर देशभक्तहरूको यो क्रिमिनल हत्या गर्ने उसले यो पुष्पलाल भन्ने पनि ठ्याक्कै अपराधीको। अब यसले गङ्गालालको भाइ भएको हुनाले सहानुभूति पायो। यो कम्प्लिट क्रिमिनलहरूको एउटा जमात हो र यो इन्डियन इन्टेलिजेन्स एजेन्सीका जासुसहरूको एउटा यो जमात हो। काठमाडौँ सिंहदरबार एक जस्तो त्यसपछि डाक्टर केआई सिंह काठमाडौँको सिंहदरबारमा एक महिना बन्दी भइसकेपछि विक्रम सम्वत 2008 साल माघ 8 गते केही रक्षा दलका सैनिकहरूले उनलाई उठाएर तत्पश्चात जो डाक्टर केआई सिंहको भनाइ त्यहाँ उल्लेख छ त्यो ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 1मा, तत्पश्चात केआई सिंहले अगाडि त्यसमा लेख्नुहुन्छ, तत्पश्चात रातभर मैले सारा अड्डा कोत मुलुकी खाना कब्जा गरेँ। श्री 5 कहाँ संयुक्त मन्त्रीमण्डल बन्नुपर्दछ, तर म चाहिँ बस्दिनँ भन्ने कुरा लिएर गणेशमान सिंह र टङ्कप्रसाद आचार्यले पठाएको थिएँ। त्यस विषयमा कुनै पनि निकास नभएकोले र कुनै उपाय नभएपछि केरुङको बाटो चीन निर्वासनमा गए 3 वर्षपछि श्री 5को निगाह र तपाईँहरूको सत्प्रयासले मातृभूमिको सेवा गर्न उपस्थित हुँदैछु। के सिंहले अगाडि लेख्नुहुन्छ, कोइरालाहरूले मलाई जुन विश्वासघात गरे, धोका दिए, त्यो अब तपाईँहरूले बुझ्न सक्नुहुनेछ। हालसालै मन्त्रीमण्डल गठन नभएमा नेपाल कोरिया बन्नेछ भन्ने प्रतिक्रियावादी र अवसरवादीको प्रोपेगन्डा हो। दक्षिणमा हाम्रो छिमेकी भारत छ, उत्तरमा कम्युनिस्ट चीन छ, जसले हाल हामीसित पञ्चशीलको आधारमा दौत्य सम्बन्ध कायम गरेका छन्। यी दुवैतर्फबाट हामीलाई कुनै डर छैन र सात समुद्र पारीको ब्रिटेनबाट पनि डर छैन। यसरी तपाईँको कङ्ग्रेसले देशभक्तहरूको हत्या गर्ने श्रृङ्खला अहिलेबाट होइन, उनीहरूले भिमदत पन्तबाट सुरु गरेका थिए। केआई सिंहको पनि उनीहरूले हत्या प्रयत्न गरेका थिए। राजा महेन्द्रलाई पनि 18 सालमा बम प्रहार गरेर हत्या गर्न खोजेका थिए। 32 सालमा राजा वीरेन्द्रलाई पनि हत्या गर्न खोजेका थिए। 50 सालमा मदन भण्डारीको हत्या गरे भने 58 जेठ 19मा एकातर्फ सिक्लास राणा र यिनै देशद्रोही कोइराला, बीपीकै भाइ गिरिजा कोइराला प्रधानमन्त्री र अर्कोतर्फ सेनामा एकलास राणा। त्यो समयमा देशी विदेशी षड्यन्त्र अन्तर्गत 58 जेठ 19को दरबार हत्याकाण्ड भयो र जुन प्रहरी बिट हटाइयो डीआइजी अशोक श्रेष्ठको नेतृत्वको, त्यो दरबार हत्याकाण्डसँग काहीँ न काहीँ सम्बन्धित थियो र त्यसमा तत्कालीन सरकार, तत्कालीन गृहमन्त्री र तत्कालीन प्रधानमन्त्रीको काहीँ न काहीँ हात रहेको आशंका गर्नुलाई अस्वाभाविक मान्न सकिँदैन। त्यसले इतिहासलाई हामीले यो रूपबाट हेर्नुहुन्छ। त्यसैले तपाईँ यहाँ भन्छन् यहाँ प्रजातन्त्र, काङ्ग्रेस लोकतान्त्रिक होइन, कङ्ग्रेसको इतिहास यो हो। त्यसकारण यी अपराधीहरू प्रजातन्त्रको खोल ओढेर, लोकतन्त्रको खोल ओढेर होइन, यी देशद्रोहीहरू होइन, अब यो जो अहिले नेपालको राज्य सत्ता कब्जा गरेका छन् होइन, र अहिले त ठ्याक्कै त्यही गठबन्धन छ, किनभने मदन भण्डारी मार्नेहरूको गठबन्धन छ होइन, एक थरी मदनवादी भनेर मार्नेहरू, अर्को थरी तपाईँको के भन्दा भित्री षड्यन्त्रपूर्वक मार्नेहरू, यो गठबन्धन अहिले छ। र त्यसकारण यो लडाइँ सामान्य होइन, जस्तो यो विद्याजीले पनि बुझ्न जरुरी छ, किनभने यो सामान्य लडाइँ होइन, यो अहिलेदेखिको लडाइँ होइन, यो इतिहासको प्रारम्भिक चरणदेखिको यो लडाइँ पाठ बुझ्न जरुरी छ। यसै गरी केआई सिंहले अगाडि भन्नुहुन्छ, बीपी मातृका कोइराला बन्धुहरूको आज पनि तलब पैसाको लोभमा परेर देशको सेवामा उत्रिएको देख्न पाइएन। नेपाललाई तबाह पार्ने, देशमा भारत विरोधी जस्तो देखाउने, ढोल पिट्ने र भारतीय सैन्य मिलिटरी मिसन सल्लाहकार मगाउने, नेपाली जनता भड्काउने, मार्ने, साथै मित्र राष्ट्रलाई भड्काई देशमा खलबल पारी शक्ति हात लगाउन चाहने ती कोइराला बन्धु बीपी मातृका नै आजसम्मको बर्बादीको मूल कारण हो। यो ग्रीष्मबहादुर देवकोटाको 119 120 पेजमा छ। डाक्टर केआई सिंहले दिएका यी तत्कालीन अभिव्यक्तिहरूको सेरोफेरोमा नेपाली काङ्ग्रेस कोइराला र सी क्लास राणाहरूको पछिसम्मका गतिविधिहरूले पनि प्रमाणित गरेको छ। त्यो 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड, 58 जेठ 19 दरबार हत्याकाण्ड। त्यसकारण यो निकै, किनभने इतिहासको पाठलाई बुझ्दा नयाँ पुस्ताले होइन, जार्गनको आधारमा होइन, प्रोपागन्डाको आधारमा होइन, गहिराइको के भन्छ तथ्यको आधारमा बुझ्नुपर्छ। विशेष त दुम्जाबाट एकजना सर्किनी महिला लिएर सिन्धुलीबाट कम्युनी महिलालाई करणी गरी विराटनगर झरेका बीपी कोइरालाका पुर्खाहरू हुन् र प्रधानमन्त्री भएपछि चन्द्र शमशेरले रोल क्रममा संशोधन गरी खड्ग शमशेर र देव शमशेरका छोराहरूको नाम रोल क्रमबाट हटाइदिए र उनीहरूले नै विक्रम सम्वत 1977मा धीर शमशेरका सन्तानहरूलाई एबी र सी क्लास गरी श्रेणीमा वर्गीकृत गरे। बीपी मातृका सुवर्ण र महावीरहरू वास्तवमा डाक्टर केआई सिंहले भने जस्तै होइन, अब भने जस्तै नै हुन्। किन भन्दा जस्तो सी क्लास राणाहरू त बदला लिनका निमित्त उत्रिए र अब तपाईँको के भन्दा चन्द्र शमशेरको समयमा भन्सारमा भ्रष्टाचार गरेर भागेका कृष्णप्रसाद कोइरालाका छोराहरू यिनीहरूसँग बनारसमा भेट भयो र त्यो भ्रष्टाचारको हिसाब किताब बुझाउन नसकेपछि भागेका थिए कृष्णप्रसाद कोइराला। त्यो राणा विरोधी कुनै चिन्तनबाट भागेका थिएन। त्यो तपाईँको के भन्दा गठजोड हो। जस्तो राणाहरू एबिसी क्लासमा विभाजन त्यति बेला गरिएको थियो। जस्तो विधिपूर्वक विवाह गरी बाजा बजाएर सिन्दुर हालेर डोलीमा चढाएर ल्याइएकी जातभात मिल्ने क्षेत्री ठकुर्नीपट्टि जन्मेका सन्तानहरू ए वर्गमा, विधिपूर्वक विवाह नगरी ल्याइएको जातभात मिल्ने क्षेत्री ठकुर्नीपट्टिका सन्तान बी वर्गमा र जातभात नमिल्ने ल्याइते रखौटी नोकर्ने आदिबाट जन्मेका सन्तानहरू सी वर्गमा। यसरी एबिसी क्लास विभाजन गरेका थिए र अब उपरान्त बी र सी वर्गका राणाहरूलाई रोल क्रमबाट प्रधानमन्त्री हुने कुरा असम्भव बनाइयो। यो सूर्यमणि अधिकारीको नेपाली काङ्ग्रेसको इतिहास पृष्ठ 19मा यो कुरा उल्लेख छ। र सी वर्गका राणा सुवर्ण शमशेर, महावीर शमशेर थिए र पछिल्लो चरणमा शेरबहादुर देउवाले तत्कालीन अमेरिकी राजदूत जुलिया चाङ ब्लकको मध्यस्थतामा डाक्टर आर्जु राणालाई विवाह गरेर सी क्लास राणा लिगेसीलाई निरन्तरता दिए। यसकारण जस्तो शेरबहादुर किन शक्तिमा रहिरहे भन्दा यो मिसनरीले उनलाई शक्तिमा राखिरह्यो। जस्तो गणेशमान जस्तोले काङ्ग्रेस परित्याग गरेर हिँड्नु पर्यो, कृष्णप्रसाद काङ्ग्रेसको संस्थापक नेताले काङ्ग्रेसै छोड्ने अवस्था सिर्जना भयो, त्यहाँ ढुन्डीराज शास्त्रीहरू किनारा लगाइए होइन, त्यहाँ शैलजा आचार्यहरूको स्वयं किनारा लगाइए, किन कोइरालाहरूको उपयोग सकियो, उपयोग सकिएपछि तपाईँको चाहिँ सकिदिए होइन भनिसकेपछि त्यहाँ जस्तो शेरबहादुर देउवा या आर्जु राणाहरू किन टिके भन्दाखेरि यो लिगेसीको कारण टिके। त्यसमा नयाँ पुस्ताले यो कुरा बुझ्न जरुरी छ। भीम शमशेर प्रधानमन्त्री भएपछि रोल क्रममा पुनः परिवर्तन गरियो। उनले आफ्ना ल्याइटेपट्टिका सी वर्गमा परेका छोरा हिरण्य शमशेर, राम शमशेर र नाति सुवर्ण शमशेर, महावीर शमशेर जस्तो मनस शमशेर र सत्य शमशेरलाई रोलमा चढाए। यो सूर्यमणि अधिकारीको यो कुरा सरदार भीमबहादुर पाण्डेको त्यस बखतको नेपाल भाग 1 काठमाडौँ विक्रम सम्वत 2035 पृष्ठ 310मा यो कुरा उल्लेख गरिएको छ। र तर जुद्ध शमशेरका पालामा सी वर्गका राणाहरूको प्रधानमन्त्री बन्ने आशालाई समाप्त पारियो र जुद्ध शमशेरले विक्रम सम्वत 1990 चैत 5 गते रोलमा चढेका सी वर्गका सबै शमशेर राणाहरूलाई राजधानीबाट निष्कासन गरे र यही सी क्लास राणाहरूको समूह नेपाली कङ्ग्रेसको रूपमा रूपान्तरण भयो। एकातर्फ भन्सारमा भ्रष्टाचार गरेर विशेष त हिसाब किताब चन्द्र शमशेरलाई बुझाउन नसकेपछि भागेर बनारस पुगेका कृष्णप्रसाद कोइराला र अर्कोतर्फ यसरी एबिसी क्लास राणा जुन नोकर्नीपट्टिका थिए यी महावीर शमशेर, सुवर्ण शमशेरहरू अब यिनीहरू पनि कलकत्तामा र उनीहरूको त्यो समयमा यता प्रजा परिषदले राणा विरोधी आन्दोलनको नेतृत्व गरेपछि त्यसलाई कब्जा गर्नका निमित्त इन्डो पश्चिमाहरूले यिनीहरूलाई खडा गरे। त्यसले इतिहासलाई यसरी बुझ्न जरुरी छ। त्यति मात्रै होइन, कोइरालाहरू कति आपराधिक प्रवृत्तिका छन् भन्ने कुरा अब तपाईँले हेर्ने हो भने यो भिमदत पन्तको हत्या मात्रै होइन, कोइरालाले काङ्ग्रेसभित्रै पनि उनीहरूले धेरैको चाहिँ के भन्दा हत्या गर्ने प्रयत्न गरे आफ्नो स्वार्थका निमित्त। जस्तो शैलजा आचार्यलाई पनि स्लो पोइजन दिएर हत्या गराइएको भन्ने छ। हुन त शैलजा आचार्य अब भान्जी नै हुन् मातृका बीपी गिरिजाप्रसाद कोइरालाकी, तथापि सुजाता कोइरालालाई स्थापित गर्ने कुरामा गिरिजाले यो हरकत गरे भनिन्छ। हुन त अन्तिममा गिरिजा पनि आत्महत्या नै गरे होइन। त्यति मात्रै होइन, तपाईँलाई खुमबहादुर त म भन्दैन, तर गोविन्दराज जोशीजी गणेशमान र कृष्णप्रसाद भट्टराईको राजनीतिक हत्या गर्नका निमित्त त्यति बेला चर्चित थियो काङ्ग्रेसभित्र केजीबी भन्ने, खुमबहादुर, गोविन्दराज र विजय गच्छेदारलाई केजीबी भन्ने गरिन्थ्यो। कृष्णप्रसाद र गणेशमानको राजनीतिक हत्या गर्न खुमबहादुर निकै प्रयोग भए गिरिजाप्रसाद कोइरालाको एक्का भएर, दाहिने हात भएर। त्यो प्रयोग थियो कोइरालाहरूको होइन। कोइरालाहरूको भनेको त न जात छ, न धर्म छ, न संस्कृति छ होइन, न यी डेमोक्रेट हुन् होइन। तर उहाँहरू अझै पनि बीपी विचार भनेर चाहिँ हिँड्नुहुन्छ। त्यो उहाँहरूलाई देख्दा दया लाग्छ मलाई होइन, त्यो दया मान्नुपर्ने हुन्छ। अब जति बेला तपाईँको माओवादी अवतरण गर्यो, पहिलो संविधान सभामा निर्वाचनमा गिरिजाप्रसाद कोइरालाले माओवादीलाई लगाएर खुमबहादुर खड्का र गोविन्दराज जोशीको हत्या गर्न खोजे। यो मैले गोविन्दराज जोशीजीसँग लिएको अन्तर्वार्ताको आधारमा, उहाँ अहिले पनि हुनुहुन्छ, मैले बीपी बाइबल काङ्ग्रेसमा उल्लेख गरेको छु। यदि सतबरियाको निर्वाचन खुमबहादुर खड्काले हापेर दिल्ली नगएको भए अथवा गोविन्दराज जोशीले तनहुँको निर्वाचन हापेर काठमाडौँ नफर्केको भए गिरिजाप्रसाद कोइरालाले माओवादीसँग गठबन्धन गरेर उहाँहरूको हत्या गर्ने षड्यन्त्रको तहसम्म पुगेको र त्यति बेलाका प्रधान सेनापति रुक्मङ्गद कटवालले गोविन्दराज जोशीलाई फोन गरेर यहाँबाट तपाईँहरूलाई हत्या गर्ने सुटरहरू हिँडिसकेका छन्, खुमबहादुर मन्त्रीजीको फोन लागेन, तपाईँले खबर गरिदिनु होला र तपाईँहरू जोगिनु होला, मैले तपाईँहरूलाई रक्षा गर्न सक्ने अवस्थामा छैन। यसरी गोविन्दराज जोशीलाई तत्कालीन प्रधान सेनापति रुक्मङ्गद कटवालले फोन गरिसकेपछि गोविन्दराज जोशीले यो खबर खुमबहादुर खड्कालाई पनि गर्नुभयो र यसरी उहाँहरू दुईजना जोगिएको इतिहास छ। त्यसैले कोइरालाहरूको इतिहासलाई हेर्दा यो जोड र कोणबाट पनि हेर्नुपर्ने हुन्छ हैन। त्यसले उनीहरूले सत्ता र शक्तिको निमित्त उनीहरू जे पनि गर्छ। जस्तो अब खुमबहादुर र गोविन्दराज जोशीको हत्या गर्न खोजेका गिरिजाप्रसाद कोइरालाले 50 सालमा मदन भण्डारीको हत्या गर्नुलाई अस्वाभाविक तपाईँले कसरी मान्नुहुन्छ? किनभने यो स्वयं उमेश गिरीले सार्वजनिक गरेका छन्। र अब यो मेल कहाँ खान्छ भन्दा जस्तो उमेश गिरीजीले गिरिजाप्रसाद र नोना जिउँदै छँदासम्म सार्वजनिक गर्नु भने मृत्युपछि सार्वजनिक गर्नुभयो। त्यसले धेरैले यसलाई उहाँको इगोको रूपमा लिए, तर मैले यसलाई इगोको रूपमा किन लिइनँ भने अब विवेक शाहले उल्लेख गरेका छन् त्यति बेलाको गृहमन्त्री चितवनमा छन् भनेपछि त त्यति बेलाको गृहमन्त्री तपाईँको के भन्दा शेरबहादुर देउवा त गिरिजाप्रसाद कोइरालाको क्याबिनेटको गृहमन्त्री थिए भनेपछि त्यो त काहीँ न काहीँ त मेल त खान्छ नि त होइन, त्यो त ठ्याक्कै मेल खान्छ। र अहिले जो विद्या भण्डारीको सदस्यता रोक्न को आयो भन्दा त्यही जुलिया चाङ ब्लक आयो होइन, जो यो कीर्ति विहार, यो कीर्तिपुरभन्दा तल जो चोभारमा छ, जहाँ अमेरिकनहरूले तपाईँको म्यानमारमा परिचालन गरेको सिआइएले, जसलाई यहाँ चर्चित प्रजातन्त्रवादी नेतृ पनि भन्छन्, जो नोबेल पुरस्कार विजेता पनि हुन् आङसान सुकी, त्यो आङसान सुकीको गुरुआमा एलिजा र प्रधानमन्त्री पत्नी राधिका शाक्यको गुरुआमा एउटै हुन्। र अहिले त्यो गुरुआमाको मृत्युपछि त्यो गुम्बामा, त्यो कीर्ति विहारमा अहिले उनका भाइ छन् र सिआइएले त्यहाँ मार्फत प्रधानमन्त्री पत्नी मार्फत यो सन्देश ओलीलाई अमेरिकनहरूले दिइसकेपछि उनी विद्या भण्डारीको पार्टी सदस्यता रोक्ने तहसम्म आएका छन् र यो त्यही जुलिया चाङ ब्लक सेन्टर हो। यसरी बुझ्नुपर्छ। त्यसैले इतिहासलाई हेर्दा यसरी हेर्नुपर्छ।
भिमदत्त पन्तदेखि मदन भण्डारीसम्म कसरी कङ्ग्रेसले हत्या गर्यो हैन, यो इतिहासको गहिराईले नबुझिकन वर्तमानको राजनीति बुझ्न सकिँदैन। त्यसैले राप्रपा के हो भन्ने कुरा भिमदत्त पन्तको हत्या गर्ने उनका बाबु दीपक बहादुर सिंहको अनुहार हेर्नुहोस्, आत्मानन्द लिङ्गदेनका चेला राजेन्द्र लिङ्गदेनको अनुहार हेर्नुहोस्, राप्रपा के हो भन्ने कुरा। अगाडि पास्टर बिना लामालाई हेर्नुहोस् क्रस लगाएको, अझ उनले त अहिले धार्मिक पदयात्रा गर्दैछन्। यो सबै नाटक मञ्चन हो। त्यसकारण उनीहरूले बीपीलाई राष्ट्रवादी राष्ट्रवादी भन्नुको कारण के भन्दा यही हो, किनभने कोइरालाहरू भनेको देशभक्तहरूको हत्या गर्ने अपराधी हुन् भने अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यही हो। जस्तो दरबार हत्याकाण्डमा प्रयोग भएकी देवयानी राणाका बाबु पशुपति शमशेर राणाको अनुहार हेर्नुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्दा होइन, दीपक बहादुर सिंहको अनुहार हेर्नुहोस्, उनका बाबु जो भिमदत्त पन्तको हत्या गर्ने व्यक्ति हुन् होइन। त्यसकारण नारामा होइन हामीले हेर्दा यिनीहरूको इतिहासमा। त्यसकारण यिनीहरू तपाईँको बीपी राष्ट्रवादी राष्ट्रवादी यिनीहरूले किन भन्छन् भन्दा यही हो जग होइन। अब भिमदत्त पन्तदेखि मदन भण्डारीसम्म मात्रै होइन, खुमबहादुर खड्कादेखि गोविन्दराज जोशीसम्मको राजनीतिक हत्या आफ्नै भान्जी शैलजा आचार्यलाई सोलो पोइजन दिएर समाप्त गर्न भूमिका निभाउने होइन। अब तपाईँको झन् गिरिजाप्रसाद कोइरालाको भूमिका यो एउटा षड्यन्त्रको उपज थियो र यो उनीहरूले इतिहासदेखि नै लिँदै आएको नीतिको एउटा निरन्तरता थियो। त्यसैले यहाँ अहिले जे पढाइएको छ, फेरि पुष्पलाल पनि ठ्याक्कै यही हो है, ठ्याक्कै यही सिआइडी नै हो। यो तपाईँहरू यो भ्रममा नपर्नुहोस्। अब एकदम एन्टी मोनार्की उसमा उनीहरूले आफूलाई अत्यन्त क्रान्तिकारी देखाएका, परिवर्तनकामी देखाएका, किनभने राजाको विरोध गरेपछि सबै यहाँ परिवर्तनकामी हुने भन्ने त्यो खालको एउटा तपाईँको माइन्ड मेकअप गरिदिएका छन्। यो पनि कम्प्लिट के हो भन्दाखेरि जसरी स्टालिनको छोरीलाई सिआइएले पक्ड्यो, जस्तो क्रिस हनी एउटा बौला मान्छेको अभिनय गर्यो, ठ्याक्कै त्यही किसिमले गङ्गालालको भाइलाई इन्डो सिआइएले पक्ड्यो र त्यही रूपमा उनले काम गरे, बनारसमा बसेर इन्डियन इन्टेलिजेन्स एजेन्सीको काम गरे, त्यो मार्फत उनले सिआइएको काम गरे। यो गहिराईले नबुझिकन होइन, इतिहासको यो गहिराईले नबुझिकन तपाईँले वर्तमान बुझ्न सक्नुहुन्न होइन, किनभने वर्तमान बुझ्नको निमित्त इतिहासको गहिराई बुझ्नुपर्छ। त्यसैले अहिलेको राप्रपा के हो, त्यही दीपक बहादुर सिंह है, जो अब जस्तो उसले बीपीलाई महान राष्ट्रवादी भन्नुको अर्थ के, जस्तो राप्रपाको चुनाव प्रचार प्रसारमा मनिषा कोइराला जानुको अर्थ के, यही हो कनेक्सन होइन। किनभने भिमदत्त पन्तलाई मार्नमा त मातृका बीपीहरू छन्, यता दीपक बहादुर सिंहको बाउ छ। तपाईँ हेर्नुहोस् है, जस्तो वीरेन्द्र तपाईँको हत्या गर्नमा 32 सालमा बम प्रहार गर्नेमा काङ्ग्रेसहरू छन्, यता 58 जेठ 19 को दरबार हत्याकाण्ड हुँदा गिरिजाप्रसाद कोइराला छन्, राप्रपामा को छ भन्दा देवयानी राणाका बाउ छन्, पशुपति शमशेर राणा छन्। भनेपछि कनेक्सन हेर्नुहोस् कस्तो छ। त्यसकारण यो अहिलेको लडाइँ, यो राष्ट्रिय स्वाधीनताको लडाइँ होइन, यो हामीले नारामा होइन एजेन्डामा हेर्नुपर्छ र इतिहासको जगबाट हेर्नुपर्छ होइन। अब यहाँ त के भन्दा लोकतन्त्र भनिदिएको छ, प्रजातन्त्र भनिदिएको छ होइन। त्यसैले इतिहासको जगबाट हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ र मदन भण्डारीदेखि भिमदत्त पन्तसम्मको हत्या अथवा गोविन्द राज र खुमबहादुरसम्मको हत्या गराउन खोजेको गिरिजाप्रसाद कोइराला अन्तत आफै आत्महत्या गरेर मरे भने कृष्णप्रसाद र गणेशमानको राजनीतिक हत्या गर्न भूमिका निभाएका गोविन्दराज जोशी आजसम्म भ्रष्टाचारको मुद्दामा हुनुहुन्छ। कोइराला बोकेको परिणाम उहाँले होइन, भने सुशील कोइराला सधैँ उनले जो गिरिजाप्रसाद कोइरालालाई साथ दिए, गिरिजाप्रसाद कोइरालालाई साथ दिने भनेको तिनी अपराधीहरू हुन् र त्यसले अपराधको भारी बोकेको उनी कोइराला निवासमा मारिए। र यति बेला काङ्ग्रेस सी क्लास राणा, आर्जु राणा र यता शशाङ्क कोइराला र शेखर कोइराला, यो गठजोड छ काङ्ग्रेसभित्र। त्यसकारण काङ्ग्रेस भनेको अपराधी हो र अपराधी भनेको काङ्ग्रेस हो है, र त्यही जड हो राप्रपा पनि। त्यसले यो इतिहासलाई यो जोड र कोणबाट नयाँ पुस्ताले बुझ्न जरुरी छ अब यो तपाईँको जुन मलाई एकजना मित्रले भन्थ्यो, यो 36 46 र 62 63 को पुस्तक काम लाग्दैन भन्थ्यो उनले, होइन? यो पुस्तक काम लाग्दैन। नयाँ पुस्ताले यो इतिहासलाई अत्यन्तै गम्भीरतापूर्वक बुझ्न जरुरी छ, किनभने इतिहास नै इतिहासको जगबाट नै वर्तमान बन्छ र वर्तमानले नै भविष्य निर्धारण गर्ने कुरा। त्यसकारण इतिहास बुझिएन भने के भन्दा वर्तमान बुझिँदैन र वर्तमान बुझिएन भने भविष्यको गोरेटो चाहिँ के भन्दा सही मार्ग चाहिँ हामीले निर्धारण गर्न सक्दैनौँ। अहिलेको राजनीतिको समस्या पनि त्यही नै हो, होइन? त्यसले आम नेपालीहरूले यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।